देव्यै नमः। ओम शं शनैश्चराय नमः। आज शनिबारको दिन भगवती दुर्गा देवी र शनि ग्रहले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र तपाईले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै दैनिक राशिफल, मासिक राशिफल र वार्षिक राशिफल हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनमा दबाउन नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै राम्रा कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द, प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2080 साल असार 30 गते शनिबार, तदनुसार ईस्वी सन् 2023 जुलाई 15 तारिक पिङ्गल नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु चान्द्रमान अनुसार श्रावण शुद्ध कृष्ण पक्ष दिल्लागा त्रयोदशी तिथि राति 8:33 सम्म, त्यसपछि चतुर्दशी तिथि रहनेछ। मृगशिरा नक्षत्र राति 1:12 सम्म, त्यसपछि आद्रा नक्षत्र रहनेछ। वृद्धि योग बिहान 10:21 सम्म, त्यसपछि ध्रुव योग रहनेछ। गरकरण बिहान 8:17 सम्म, त्यसपछि वणिजकरण राति 8:33 सम्म, अन्तिममा भद्राविष्टिकरण रहनेछ। आजको ग्रह गोचर आज वृष राशिमा चन्द्रमा दिउँसो 12:32 सम्म, त्यसपछि मिथुन राशिमा चन्द्रमा, मिथुन राशिमा सूर्य, मेषमा बृहस्पति, आनन्दादि योगमा वज्रयोग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ सेतो, वार्सुल पूर्व, योगिनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृष राशि दिउँसो 12:32 सम्म, त्यसपछि मिथुन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:19 हुनेछ भने सूर्यास्त साँझ 7 बजे हुनेछ। आजको व्रत चाडपर्वहरूमा आज शनि प्रदोष व्रत र गन्थमुख चन्ने पूजाको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज राहुकाल पूर्वाह्न 8:44 देखि दिउँसो पूर्वाह्न 10:27 सम्म पूर्व दिशामा हुनेछ। यमघण्टा दिउँसो 1:53 देखि दिउँसो 3:36 सम्म हुनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी सकेसम्म नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै तिलको परिकार खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। शुभ बार बेला बिहान 7:01 देखि बिहान 8:44 सम्म रहेको छ। चरबार बेला दिउँसो 12:10 देखि दिउँसो 1:53 सम्म रहेको छ। अमृत बार बेला दिउँसो 3:36 देखि अपराह्न 5:19 सम्म रहेको छ। लाभ बार बेला साँझ 7:02 देखि बेलुका 8:19 सम्म रहेको छ। आज यात्राका लागि दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। मैले भनेको शुभ समयमा बीचको समयलाई लिएर काम कार्य गर्दा अझ राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज दिनको सुरुवाती समयमा तात्कालिक फाइदा लिने कोसिस गर्दा केही लाभांशहरूलाई बाँड्नुपर्ने अवस्था आइपर्न सक्ने दिन रहेको छ भने फाइदाका लागि केही वस्तुहरू त्याग्नुपर्ने अवस्था पनि नआउला चाहिँ भन्न सकिन्न। भइपरि आउने खर्चले केही चिन्ता तनाव बढाउन सक्ने दिन पनि रहेको छ। आजको दिनमा तपाईको मेहनतको प्रतिफल अरूले हत्याउने चेष्टा गर्न सक्छन्, त्यसैले दिनको सुरुवाती समयमा तपाईले विशेष सतर्कता अपनाएर अगाडि बढ्नु नै तपाईका लागि राम्रो हुनेछ। आफ्नो कमी कमजोरीप्रति सतर्क रहनुहोस्, किनभने तपाईको कमी कमजोरीमा नै अरूले आलोचना गर्ने ठाउँ पाउन सक्छन्। आज दैनिकी काम कार्यको क्षेत्रमा भने जिम्मेवारीहरूलाई तपाईले पूरा गर्दै अगाडि बढ्नुपर्ने दिन रहेको छ। धेरै कल्पनाशील हुनुभन्दा पनि आफ्नो कार्यक्षेत्रमा तपाई व्यवहारिक भएर अगाडि बढ्नुहुन्छ भने चाहिँ तपाईले सफलता प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। आज केही दौडधुप व्यस्तता पनि बढ्न सक्ने दिन रहेको छ। तर मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि तपाईको काम कार्यको क्षेत्रमा थोरै भए पनि सहजतापन अनुभूति गर्दै तपाई अगाडि बढ्न सक्ने, आफ्नो व्यावसायिक क्षेत्रमा लगनशील भएर बढ्न सक्ने समय रहेको छ भने मध्याह्न पछिकै समय कुनै पनि कुरामा तपाई आफैमा आत्मविश्वास, हिम्मत, साहस बढ्दै जान सक्ने दिन पनि रहेको छ। आफैमा जागरुकपन बढ्दै तपाई आफ्नो कार्यक्षेत्रमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज मध्याह्न पछिको समय व्यावसायिक क्षेत्रहरूबाट केही लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन हो। यदि कुनै शुभ निर्णयहरू गर्नै पर्ने छ भने तपाईले मध्याह्न पछिको समयमा ती निर्णयहरू लिएर अगाडि बढ्नुहुन्छ भने तपाईका लागि अझ राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। मध्याह्न पछिको समय त्यस्तो ठूलो समस्याहरू भने नहोला, बरु समस्याहरूलाई तपाईले समाधान गर्दै अगाडि बढ्न सक्नुहुनेछ र केही घरायसी काम कार्यहरूलाई पनि तपाईले पूरा गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। गृहिणी वर्गहरूका लागि चाहिँ केही व्यस्तता बढ्न सक्ने दिन हो। पारिवारिक जीवनमा सुधार, प्रेम सम्बन्धमा सुधार आउनेछ भने विद्यार्थी वर्गहरूमा पनि पढाइ क्षेत्रमा रुचि बढ्नेछ। आजका लागि समग्रमा मध्याह्न पछिको समय चाहिँ तपाईका लागि लाभदायी नै रहेको छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव सिद्धिदात्री, ओम सिद्धिदात्रै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आफ्नो रुचिको क्षेत्रमा तपाईले केही लगानी बढाउन सक्ने दिन रहेको छ। तपाईका लागि दिनको सुरुवाती समयमा केही सकारात्मक सोच र सकारात्मक कार्यका साथ तपाईले दिनको सुरुवात गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आजको दिनमा तपाईको काम कार्यको क्षेत्रमा केही फाइदा उठाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ। तर अवसरवादीहरूले आफ्ना कमी कमजोरीहरूको फाइदा उठाउन सक्छन्, अरूमा पूर्ण विश्वास चाहिँ नगर्नुहोला। आज कार्यक्षेत्रमा आंशिक मात्रामा तपाईले फाइदा उठाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ। लगानी बढ्न सक्ने दिन रहेको छ भने आजको दिन आफ्नो लाभांश अरूका लागि खर्चिनुपर्ने अवस्था पनि आइपर्न सक्ने दिन रहेको छ। यद्यपि तपाईका लागि मध्याह्नभन्दा पूर्वको समय, दिनको सुरुवाती समय चाहिँ सकारात्मक नै रहेको छ। यदि आफ्नो काम कार्यको क्षेत्रमा, व्यावसायिक क्षेत्रमा कुनै शुभ निर्णय लिएर बढ्नुपर्ने छ भने तपाईले मध्याह्नभित्रको समयमै तपाईले ती निर्णयहरू लिएर बढ्दा अगाडि राम्रो हुनेछ भने आज तपाईका लागि हतारमा कुनै पनि निर्णय चाहिँ नगर्नुहोला। धैर्यताका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ। आफ्ना कुनै पनि जिम्मेवारीहरूलाई तपाईले पूरा गर्दै बढ्ने कोसिस गर्नुहोस्। आज आफ्नो घरायसी काम कार्यको क्षेत्रमा आफू सहयोगी भएर बढ्ने कोसिस गर्नुहोस्। पहिलो नम्बर तपाईले आफ्नो व्यक्तिगत जीवनमा कुनै पनि समस्याहरू छन् भने त्यस्ता समस्याहरूलाई समाधान गर्दै बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। अब मध्याह्न पछिको समय चाहिँ चन्द्रमाले राशि परिवर्तन गर्ने हुँदाखेरि तपाईका लागि थोरै बोली र व्यवहारमा परिवर्तन आउन सक्ने, तपाईको बोलीको कुराहरूलाई अपच भइदिन सक्छ। बोलीले गर्दा सामान्य काम कार्यको क्षेत्रमा बाधा व्यवधानहरू पनि आइपर्न सक्छन्। त्यसैले तपाईले थोरै सतर्क रहेर बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ। मध्याह्न पछिको समय व्यावसायिक क्षेत्रमा आय आर्जन त राम्रो होला, तर खर्चिनुपर्ने अवस्था पनि आइपर्न सक्ने समय रहेको हुँदाखेरि आर्थिक खर्च वर्चका कुराहरूमा चाहिँ तपाईले थोरै सतर्कता अपनाएर अगाडि बढ्दा नै राम्रो हुनेछ। पारिवारिक सम्बन्धको पक्ष मध्यम रहनेछ। आफू सहयोगी भएर बढ्नुपर्नेछ। प्रेम र दाम्पत्य सम्बन्धमा सामान्य साथ सहयोगमा बढ्न सक्ने दिन हो भने आज स्वास्थ्य खानपिनका कुराहरूमा साँझको समयपछि तपाईले विचार पुर्याएर अगाडि बढ्नुपर्ने दिन रहेको छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव विनायक, ओम विनायकाय नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा दिनको सुरुवाती समय तपाईका लागि मध्यम रूपमा अगाडि बढ्न सक्ने दिन रहेको छ। भोग विलासका कुराहरूमा मन रमाउन सक्ने दिन रहेको छ भने सामाजिक काम कार्यको क्षेत्रमा केही दायित्व पनि बढ्न सक्ने दिन रहेको छ। यद्यपि व्यावसायिक क्षेत्रहरूबाट भने तपाईले राम्रै लाभ प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज सहयोगीहरूले केही हिम्मत साहस दिलाउन सक्ने दिन पनि रहेको छ।
प्रतीक्षा गरे अनुसार तपाईले केही उपलब्धि हासिल गर्दै अगाडि बढ्न सक्ने दिन हो। आफ्नो काम कार्यको क्षेत्रमा आफैमा लगनशीलतापन बढ्न सक्ने समय पनि रहेको छ भने आजको दिनमा तपाईले कुनै शुभ निर्णय लिनै पर्ने छ भने चाहिँ तपाईले मध्याह्नभन्दा अगाडिको समय, दिनको सुरुवाती समयमा ती निर्णयहरू सकेसम्म नलिँदा नै राम्रो हुनेछ र तपाईका लागि विशेष मध्याह्न पछिको समय चाहिँ अझ राम्रो प्रभावकारी बन्नेछ। तपाईका सपना र महत्वाकांक्षी योजनाहरूलाई तपाईले क्रमशः अगाडि बढाउन सक्षम रहनुहुनेछ भने वरिष्ठ व्यक्तिहरूबाट पनि केही राम्रो सकारात्मक मार्गदर्शन तपाईले प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्ना टाढाका साथीभाइहरूसँग केही विवाह, केही भलाकुसारी गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आजको दिनमा तपाईका आँटेका कामहरू सबै पूरा नहोलान्, तर तपाईको लागि क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ। व्यक्तिगत जीवनमा भएका समस्याहरूलाई पनि तपाईले सुधार गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। मध्याह्न पछिकै समय आफन्तजनहरूसँग पनि केही मेलमिलापको अवस्था पनि सिर्जना हुन सक्ने दिन रहेको छ। तात्कालिक फाइदा मध्यम रहे तापनि भोलिका दिनहरूका लागि तपाईले केही सकारात्मक सोच बनाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ। साँझको समयपछि व्यावसायिक क्षेत्रहरूबाट पनि क्रमशः तपाईले लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज केही सामान्य छोटो दूरीको यात्राहरूलाई पनि तपाईले सम्पन्न गर्न सक्ने दिन रहेको छ। खरिद बिक्रीका लागि भने दिन सकारात्मक नै रहनेछ भने आज तपाईको काम कार्य योजनाको क्षेत्रमा आज प्रेमीबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज आफन्तबीच नजिकपन बढाउँदै अगाडि बढ्न सक्ने दिन हो। आज आर्थिक केही कारोबारका कुराहरूलाई पनि मिलाउन सक्ने दिन रहेको छ। विद्यार्थीहरूमा क्रमशः पढाइ क्षेत्रमा रुचि बढ्नेछ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव श्रीवास्तव भगवान ओम श्रीवास्तवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आजको दिनमा दिनको सुरुवाती समय केही सकारात्मक सोच, सकारात्मक काम कार्यका साथ तपाईले दिनको सुरुवात गरेर अगाडि बढ्न सक्ने समय रहेको छ भने आजको दिनमा विशेष आफ्नो काम कार्यहरूलाई देखाएर अरूको मन लोभ्याउन सक्ने दिन पनि रहेको छ। आफ्ना कुनै पनि नोकरी काम कार्यको क्षेत्रमा पदीय जिम्मेवारीहरूलाई तपाईले वहन गर्न सक्ने दिन रहेको छ। आफ्ना केही व्यक्तिगत जीवनमा भएका कमी कमजोरीहरूप्रति थोरै सतर्क रहेर बढ्न सक्ने र क्रमशः सुधार गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आफ्नै लगनशीलतापनले गर्दाखेरि कार्यक्षेत्रमा व्यावसायिक पक्षमा तपाईले सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आज केही नयाँ काम कार्यको क्षेत्रमा प्रस्तावनाहरू पनि आइपर्न सक्ने दिन रहेको छ। यद्यपि परिस्थिति थोरै प्रतिकूल चाहिँ बनिएला र पनि मध्याह्नभन्दा अगाडिको समय चाहिँ तपाईको भाग्य, तपाईको सोचले तपाईलाई साथ दिन सक्ने समय भने बन्दिनेछ। अब तपाईको काम कार्यको वातावरणलाई आफैले पनि राम्रो बनाउँदै अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आजको दिनमा सांस्कृतिक कार्यहरूप्रति पनि थोरै रुचि बढ्न सक्ने समय रहेको छ। आफ्ना कुनै पनि घरायसी काम कार्यको क्षेत्रमा आफू सहयोगी भएर बढ्न सक्ने घरायसी काम कार्यहरूलाई पनि तपाईले पूरा गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। कतै सामान्य किनमेल जस्ता गतिविधिहरूमा आफूलाई तपाईले सामेल गर्न सक्ने दिन पनि रहेको छ भने आजको दिनमा तपाईको मध्याह्न पछिको समय चाहिँ त्यति राम्रो देखिएको छैन। आफ्नै कारणले गर्दाखेरि काम कार्यको क्षेत्रमा सानातिना बाधा अडचनहरू नआउला भन्न सकिन्न। त्यसैले गर्दाखेरि आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा तपाईले मध्याह्न पछिको समयमा चाहिँ कुनै शुभ निर्णय नलिनु नै तपाईका लागि राम्रो हुनेछ। यद्यपि लिनै पर्नेछ भने तपाईले दिनको सुरुवाती मध्याह्नसम्मको बीचमा चाहिँ तपाईले शुभ निर्णयहरू लिएर बढ्नु तपाईका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईको काम कार्यको क्षेत्रमा व्यावसायिक पक्षमा आफूले मेहनत गरे अनुसार सामान्य प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। सम्बन्धको पक्ष सकारात्मक रहनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा साँझको समयपछि बढी मेहनत गर्नुपर्नेछ। साँझको समयपछि स्वास्थ्य खानपिनमा पनि ध्यान दिनुहोला। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गंगा माता, ओम गंगाई नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि विशेष आजको चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा मध्याह्न पछिको समय त चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दैछ, तर पनि तपाईका लागि समग्र दिन भने आज सकारात्मक नै रहनेछ। यद्यपि सामान्य काम कार्यहरू कतै बिग्री पो हाल्छ कि भन्ने भय डर त्रास चाहिँ मनमा भने रहन सक्ने समय रहेको छ, तर कार्यक्षेत्रमा तपाईँले राम्रो उपलब्धि हासिल गर्न सक्ने दिन रहेको छ। यद्यपि आज केही विवादास्पद जिम्मेवारीहरू आइपर्न सक्छन्, ती कुराहरूलाई तपाईँले मिलाउँदै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज आर्थिक पक्षमा पनि केही सुधार ल्याउन सकिने समय रहेको छ। कारोबारका अधुरा कुराहरूलाई तपाईँले पूरा गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने केही फाइदाका नयाँ स्रोतहरूलाई तपाईँले पहल्याउँदै अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आज विशेष दैनिकी काम कार्यको क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्नो सानो प्रयासले पनि तपाईँले प्रतिफल प्राप्त गर्न सक्ने दिन रहेको छ। आज दिगो अवसरहरूलाई तपाईँले पहिल्याउँदै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज आफ्नो इष्ट मित्र छरछिमेकमा पनि केही सहयोगी भावना बढ्न सक्ने, सामाजिक दायित्वहरूलाई वहन गर्दै अगाडि बढ्न सक्ने समय पनि रहेको छ भने कृषि पशुधन आदिको क्षेत्रबाट तपाईँले लाभ उठाउन सक्ने समय रहेको छ। लक्ष्य प्राप्तिका लागि केही दीर्घकालीन योजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ। यद्यपि आज स्वार्थका लागि नजिकिनेहरूबाट चाहिँ थोरै सजग रहेर बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। व्यावसायिक क्षेत्रबाट पनि राम्रो आय आम्दानी गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज विश्वासयोग्य व्यक्तिहरूसँग नजिक हुने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। मध्याह्न पछिको समयमा चाहिँ विशेष आफ्ना हितैषी मित्रजनहरूसँग नजिक हुने केही रमाइलो क्षेत्रहरूमा पनि सहभागिता जनाउन सक्ने दिन बन्नेछ भने आज आफूभित्र रहने थोरै शङ्कास्पद स्वभावका कारण चाहिँ केही सम्बन्धहरू पनि बिग्रिन सक्छन् कि त्यस्ता कुराहरूमा तपाईँ सतर्क रहेर बढ्ने कोसिस गर्दा राम्रो। परिवारबीच घुलमिल भएर बढ्न सक्ने दिन रहेको छ। आजको दिन प्रेमी वर्गहरूका लागि प्रेमीसँग पनि नजिक भएर आत्मीयतापन बढाउन सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष अनुकूल नै रहनेछ। आज स्वास्थ्य खानपिनले स्वास्थ्य पक्ष समग्रमा राम्रो नै देखिएको छ। शुभ अङ्क 1 अङ्क रहेको छ। शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव नवदुर्गा, ओम नवदुर्गाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा कतै मनोरञ्जनको क्षेत्रमा तपाईँले केही समय बिताउन सक्ने दिन रहेको छ। मित्रता र प्रेमको बन्धनमा केही कसिलोपनको अनुभूति तपाईँले गर्न सक्ने दिन रहेको छ भने आज शुभचिन्तकहरूबाट तपाईँले केही साथ सहयोग प्राप्त गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। भौतिक स्रोत साधन जुट्नाले काम कार्यको क्षेत्रमा थोरै भए पनि सहजतापन तपाईँले अनुभव गर्न सक्ने समय रहेको छ। व्यक्तित्वमा क्रमशः निखार ल्याउन सक्ने समय रहेको छ। यद्यपि दिनको सुरुवाती समय चाहिँ तपाईँका लागि त्यति राम्रो छैन, त्यसैले मध्याह्नसम्मको समयमा चाहिँ तपाईँले आफ्नो काम कार्यको क्षेत्रमा थोरै सतर्क रहेर बढ्ने कोसिस गर्नुहोस्, थोरै धैर्यताका साथ बढ्ने कोसिस गर्नुहोस् र आफ्नो कार्यक्षेत्रमा सफलताका लागि तपाईँले बुद्धि विवेक र आफूभित्र रहेको चतुर्याईको प्रयोग गर्दै अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। आज कोही त्यस्तो नजिकको व्यक्ति जसको आगमन वा भेटघाटले मन पनि खुसी रहन सक्ने दिन पनि रहेको छ भने आज तपाईका लागि विशेष मध्याह्न पछिको समय चाहिँ बढी राम्रो देखिन्छ। अब काम कार्य व्यावसायिक क्षेत्रमा कुनै सकारात्मक निर्णयहरू लिएर बढ्नुपर्ने छ भने तपाईँले विशेष मध्याह्न पछिको समयमा चाहिँ ती निर्णयहरू लिएर बढ्नु तपाईका लागि राम्रो हुनेछ। दिन पूर्ण रूपमा फलदायी नै रहे तापनि तपाईका लागि आजको दिन सुधारोन्मुख दिन बन्नेछ। काम कार्य व्यावसायिक आर्थिक पक्षमा थोरै भए पनि तपाईँले केही सहजतापनको अनुभूति गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। क्रमशः आफैमा लगनशीलतापन पनि बढ्न सक्ने दिन रहनेछ भने आफ्नो घरायसी कुनै पनि समस्याहरूलाई तपाईँले समाधान गर्दै अगाडि बढ्न सक्ने र आफ्नो व्यक्तिगत जीवनमा आइपरेका समस्याहरूलाई पनि क्रमशः आफैले समाधान गर्दै बढ्न सक्ने दिन रहेको छ। आज काम कार्य व्यावसायिक क्षेत्रमा तपाईँको वातावरण पनि सकारात्मक बन्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। आज व्यवसायी वर्गहरूका लागि उपलब्धिको क्षेत्र राम्रो नै बन्दै जान सक्ने दिन हो। आज परिवारसँग निकटपन बढ्नेछ भने प्रेम सम्बन्ध सकारात्मक नै रहनेछ। विद्यार्थी वर्गहरूका लागि क्रमशः पढाइ क्षेत्रमा उपलब्धि हासिल गर्दै अगाडि बढ्न सक्ने दिन हो। तपाईको स्वास्थ्य खानपिनका कुराहरूले गर्दाखेरि स्वास्थ्य पक्षमा पनि सकारात्मक सुधार हुँदै जान सक्ने दिन रहेको छ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव लक्ष्मीनारायण भगवान। ओम लक्ष्मीनारायणाभ्याम नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा केही परिस्थिति समस्यासँग सम्झौता गर्दै अगाडि बढ्नु परे तापनि आज प्रयास गर्दा आफ्नो लक्ष्यतिर तपाईँ अग्रसर रहन सक्ने दिन बन्नेछ। आज मेहनतले केही प्रतिस्पर्धात्मक दौडलाई सफल पार्नका लागि तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज केही नयाँ योजनाहरूलाई शुभारम्भ गरेर अगाडि बढ्न सक्ने दिन रहेको छ। आज बलभन्दा पनि बुद्धिको सही सदुपयोगले तपाईँले उपलब्धि हासिल गर्न सक्ने वा उपलब्धिलाई जोगाउँदै तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। शत्रु पक्षहरू क्रमशः कमजोर बन्दै जान सक्ने दिन रहेको छ। भौतिक स्रोत साधन जुट्नाले आज उत्साहजनक रूपमा तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। आफ्नो काम कार्य व्यावसायिक दृष्टिले तपाईका लागि दिनको सुरुवाती त्यति राम्रो समय चाहिँ देखिएको छैन। त्यसैले आफ्नो काम कार्यको क्षेत्रमा कुनै शुभ निर्णयहरू लिनुपर्नेछ भने तपाईँले धैर्यताका साथ बढ्ने कोसिस गर्नुहोस्। आफ्नो परिवारबीच कुनै पनि समस्याहरू छन् भने त्यो समस्याप्रति तपाईँ जागरुक बनेर समाधान गर्दै अगाडि बढ्ने कोसिस गर्नुहोला। व्यक्तिगत जीवनमा आइपरेका समस्याहरूलाई तपाईँले समाधान गर्दै अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। आज विशेष मध्याह्न पछिको समय चाहिँ तपाईँका लागि तपाईँको कर्मले तपाईँलाई साथ दिँदै जान सक्ने, नयाँ सकारात्मक सोचहरू आउन सक्ने र समस्याहरूलाई क्रमशः समाधान गर्दै आज सकारात्मक बाटोमा तपाईँ क्रमशः अग्रसर रहन सक्ने दिन पनि रहेको छ। आज केही माङ्गलिक काम कार्य सम्बन्धी योजनाहरू पनि बन्न सक्ने दिन रहनेछ भने आजको दिनमा आज कुनै शुभ निर्णय लिनुपर्ने छ भने आज अग्रज व्यक्तित्वहरूसँग परामर्श गर्नुहोस्। विश्वासयोग्य व्यक्तिहरूको सरसल्लाह सुझाव लिएर अगाडि बढ्नु तपाईँका लागि सकारात्मक नै देखिएको छ। आज आफ्ना साथीभाइहरूसँग पनि नजिक हुने कोसिस गर्दा तपाईँले केही खुसी पनि अनुभूति गर्न सक्ने दिन रहेको छ भने आज पुराना साथीभाइहरूसँग केही वार्तालाप हुने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ। विशेष साँझको समयपछि केही खुसी अनुभूति गर्दै अगाडि बढ्न सक्ने दिन हो। ठूलो कारोबारका कुराहरूमा चाहिँ थोरै सतर्क रहेर बढ्ने कोसिस गर्नुहोला। आय आम्दानी पक्ष सकारात्मक बन्दै जान सक्ने दिन रहेको छ भने विद्यार्थी वर्गहरूका लागि पनि पढाइ क्षेत्रमा क्रमशः सुधार आउनेछ, स्वास्थ्यमा सुधार आउनेछ। आजका लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव रुद्रेश्वर भगवान। ओम रुद्रेश्वराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज केही सुखद समाचारले दिन उत्साहपूर्ण बनिदिन सक्ने समय रहेको छ भने आज अध्ययनको लगावले बौद्धिक क्षेत्रहरूलाई तपाईँले फराकिलो बनाउँदै अगाडि बढ्न सक्ने दिन पनि हो। नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज पहिले गरेको काम कार्यको क्षेत्रमा सफलताले थप हौसला पनि जगाउन सक्ने दिन रहेको छ। आज तपाईँको आफ्नो आँटले गर्दाखेरि आफ्नो लक्ष्यतिर तपाईँ उन्मुख हुँदै अगाडि बढ्न सक्ने दिन रहेको छ भने प्रयास गर्दा दिगो फाइदा हुने काम कार्यहरूलाई तपाईँले सम्पादन गर्दै अगाडि बढ्न सक्ने दिन हो। अब यसरी हेर्दै गर्दा तपाईँका लागि दिनको सुरुवाती समय अर्थात् मध्याह्नसम्मको समय चाहिँ तपाईँका लागि सकारात्मक नै देखिएको छ, किनभने केही नयाँ कुरा सिक्ने चाहना बढ्न सक्ने, सिक्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ भने कार्यक्षेत्रमा वातावरण सहज नै महसुस गर्न सकिने समय रहेको छ। आजको दिनमा गरेको काम कार्यको क्षेत्रमा प्रतिफल राम्रै मात्रामा तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ। आज आफ्ना घर परिवारसँग सहयोगी भएर घरायसी काम कार्यहरूलाई तपाईँले पुरा गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। प्रशंसनीय कामहरू तपाईँबाट हुन सक्नेछन् भने मध्याह्न पछिको समयमा चाहिँ विशेष पूर्ण दिन नराम्रो नरहे तापनि तपाईँले मध्याह्न पछिको समय कुनै शुभ निर्णयहरू सकेसम्म नगर्नुहोला। यदि गर्नै पर्नेछ भने तपाईँले शुभ समय पारेर ती निर्णयहरू लिनु आवश्यक पनि रहेको छ। मध्याह्न पछिको समय तपाईँले आर्थिक ठूलो कारोबार गर्दाखेरि विशेष विचार पुर्याउनु पर्ने समय रहेको छ। भोग विलासका कुराहरूमा मन रमाउँदाखेरि अनावश्यक खर्च आकस्मिक रूपमा बढ्दिन सक्छ।
कि त्यस्ता कुराहरूमा चाहिँ तपाईले सावधानी रहनुपर्नेछ। कतै किनमेल जस्ता गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने दिन पनि रहेको छ भने तपाईका लागि विशेष मध्याह्न पछिको समय विद्यार्थी वर्गहरूले पढाइ क्षेत्रमा अलि रुचि बढाउनु पर्ने समय रहेको छ। स्वास्थ्य, खानपिन, आहार विहारका कुरामा पनि बढी सतर्कता अपनाएर अगाडि बढ्ने कोसिस गर्नु तपाईका लागि राम्रो हुनेछ भने प्रेम र दाम्पत्य सम्बन्धको पक्षबाट भने सुखद अनुभूति तपाईले गर्न सक्ने दिन रहेको छ। समग्रमा तपाईका लागि दिन मध्यम फलदायी देखिएको छ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव कालिका देवी, ओम कालिका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईका लागि समग्र दिन सकारात्मक नै रहनेछ। आज आफ्नो काम कार्यको क्षेत्रमा तपाईले विशेष सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। विशेष योजनाका साथ तपाई अगाडि बढ्न सक्ने दिन हो। तर अनावश्यक हल्लाको पछि लाग्दाखेरि व्यर्थैमा तपाईले सङ्घर्ष गर्नुपर्ने, दुःख गर्नुपर्ने अवस्था पनि नआउला चाहिँ भन्न सकिन्न। आज केही पुराना सम्झौताहरूलाई तोड्दै अगाडि बढ्नुपर्ने दिन पनि बन्नेछ भने काम कार्यको क्षेत्रमा सामान्य प्रक्रिया चाहिँ नमिल्न सक्छ। तपाईले विशेष आफ्नो योजना अनुसार अगाडि बढ्ने कोसिस गर्दा मात्र आज सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। आज आफैमा थोरै बेसुरेपन चाहिँ बढ्न सक्ने दिन रहेको छ भने आज साइनो गाँस्नेहरू नजिकिन सक्ने दिन रहेको छ। तर आज आफ्नो लक्ष्यतिर तपाई उन्मुख भएर बढ्ने कोसिस गर्दा नै तपाईका लागि सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज आफ्ना दिगो योजनाका साथ मेहनत गर्दै अगाडि बढ्नुपर्ने समय पनि देखिएको छ। आज विशेष मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि कुनै मनोरञ्जनको क्षेत्रहरूमा सहभागिता जनाउन सक्ने दिन रहेको छ। आफ्ना साथीभाइहरूसँग पनि निकटपन बढाउन सक्ने समय रहेको छ भने आजको दिनमा विशेष तपाईको पारिवारिक साथ सहयोग चाहिँ जुट्न सक्ने दिन रहेको छ। परिवारको सरसल्लाह सुझाव लिएर बढ्नु तपाईका लागि राम्रो हुनेछ भने गरेको काममा केही प्रशंसा तपाईले प्राप्त गर्न सक्ने दिन पनि रहनेछ। स्रोत साधनलाई सही सदुपयोग गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज काम कार्यलाई सही व्यवस्थापन गर्दै अगाडि बढ्नुपर्ने दिन हो, नत्र अलमलमा पर्न सक्ने समय पनि रहेको छ। यद्यपि आफैमा हिम्मत, जोस, जाँगर, पराक्रम पनि बढ्न सक्ने समय रहेको छ। आज मध्याह्न पछिको समय केही शुभ निर्णय लिँदै हुनुहुन्छ भने तपाईका लागि अझ सकारात्मक बन्नेछ भने आज विगतको प्रगतिलाई सम्झेर नयाँ योजना बनाउँदै अगाडि बढ्ने कोसिस गर्नुहोस्। आज प्रेम र दाम्पत्य सम्बन्धको पक्षमा सुमधुरपन महसुस गर्न सकिने समय रहेको छ भने स्वास्थ्य पक्ष तपाईका लागि सकारात्मक नै रहनेछ। सृजनात्मक काम कार्यहरूलाई पूरा गर्दै अगाडि बढ्न सक्ने समय पनि रहेको छ। यसरी हेर्दा दिन राम्रो नै देखिएको छ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव महादेव, ओम महादेवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ आज थोरै लगानीबाट पनि तपाईले मुनाफा प्राप्त गर्न सक्ने दिन रहेको छ। मेहनत गर्दा नै तपाईले नयाँ उद्योग र व्यापार व्यवसायको क्षेत्रहरूबाट राम्रो लाभ उठाउँदै अगाडि बढ्न सक्ने दिन हो। आफूले प्रयास गर्दा अरूलाई प्रभावित पारेर आफ्नो कामहरूलाई सफल बनाउन सकिने समय पनि रहेको छ। कर्मफल चाहिँ तपाईले प्राप्त गर्न सक्ने दिन रहेको छ भने यदि आफ्ना सहयोगीहरूसँग नजिक भएर भावनात्मक रूपमा निकटपन बढाउनुहुन्छ भने तपाईले सहयोगीहरूबाट पनि राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। भन्नुको तात्पर्य आज तपाईको काम कार्यको क्षेत्रमा परिश्रम अनुसार तपाईले परिणाम प्राप्त गर्न सक्ने समय रहेको छ। कहीँ कतै प्रतीक्षाको फल पनि तपाईले प्राप्त गर्न सक्ने समय पनि रहेको छ। तर आज आफ्नो बोली र व्यवहारमा ध्यान दिनुहोस्। दिनको सुरुवाती समय चाहिँ तपाईका लागि त्यति राम्रो चाहिँ देखिएको छैन। दिनको सुरुवाती समयमा अर्थात् मध्याह्नसम्मको समयमा तपाईले काम कार्य व्यावसायिक क्षेत्रमा कुनै सकारात्मक निर्णयहरू सकेसम्म नलिनु नै जाति हुनेछ। अरूलाई छिट्टो विश्वास पनि नगर्नु नै जाति हुनेछ भने आफ्नो दिनचर्यालाई मात्र राम्रो बनाउने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ। किनभने आज थोरै मनमा अस्थिरतापन, मन चञ्चल चाहिँ रहन सक्ने दिन रहेको छ। यद्यपि तपाईका लागि मध्याह्न पछिको समय चाहिँ मन दह्रो हुँदै जाने र हिम्मत, जोस, जाँगर क्रमशः बढ्दै जान सक्ने, तार्किक प्रभाव पनि बढ्दै जान सक्ने समय रहेको छ। र आज विशेष आफ्नो व्यावसायिक क्षेत्रमा पनि क्रमशः तपाईले लाभ प्राप्त गर्दै बढ्न सक्ने, लगानीका लागि केही नयाँ योजनाहरू पनि बढ्न सक्ने समय रहेको छ। मध्याह्न पछिकै समय मनभित्रको निराशापनलाई त्याग्दै तपाईँ सकारात्मक सोचका साथ अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आफ्नो घरायसी काम कार्यको क्षेत्रमा व्यक्तिगत जीवनमा आइपरेका समस्याहरूलाई पनि तपाईँले समाधान गर्दै अगाडि बढ्न सक्नुहुनेछ। पारिवारिक साथ सहयोग समग्रतामा सकारात्मक नै रहनेछ भने आज प्रेमी र दाम्पत्य सम्बन्धबाट पनि सुधार आउनेछ र साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गहरूका लागि साँझको समयपछि पढाइ क्षेत्रमा लगाव पनि बढ्दै जान सक्ने समय रहेको छ। स्वास्थ्यमा साना तिना समस्याहरू नै थिए भने पनि सुधार आउन सक्ने दिन बन्नेछ। समग्रमा तपाईँका लागि आजको दिन राम्रो नै देखिएको छ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव मातृका देवी, ओम मातृका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा केही घरायसी चिताएका अधुरा अपुरा काम कार्यहरूलाई तपाईँले पूरा गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ र आफूभित्र के कस्ता कमी कमजोरीहरू छन् त्यस्ता कमी कमजोरीहरूलाई तपाईँले सुधार गर्दै बढ्ने मौका पनि प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईँको काम कार्यको क्षेत्रमा थोरै भए पनि धैर्यताका साथ बढ्ने कोसिस चाहिँ तपाईँले गर्नुहोला। सम्पादित काम कार्यको क्षेत्रबाट आर्थिक लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज आय आम्दानीका नयाँ स्रोतहरूका लागि तपाईँले केही सोचमग्न भएर अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। काम कार्यको क्षेत्रमा सम्झौताका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज बोलीमा केही प्रभाव चाहिँ बढ्न सक्ने दिन रहेको छ। आज आर्थिक पक्षलाई सुदृढ बनाउनका लागि सकारात्मक रूपमा तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ भने केही कारोबारका कुराहरूलाई तपाईँले मिलाउँदै अगाडि बढ्न सक्ने दिन हो। शारीरिक थकान मेट्न सक्ने दिन पनि रहेको छ भने आज अरूलाई छिट्टो विश्वास चाहिँ नगर्नुहोला, किनभने तपाईँका लागि दिनको सुरुवाती समय चाहिँ त्यति राम्रो देखिएको छैन। दिनको सुरुवाती समयमा तपाईँले सकारात्मक निर्णयहरू गर्दै गर्दा शुभ समयमा ती निर्णयहरू गरेर अगाडि बढ्नु आवश्यक पनि रहेको छ। आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा तपाईँ लगनशील भएर बढ्नुहुन्छ भने तपाईँले नतिजा चाहिँ राम्रै रूपमा प्राप्त गर्न सक्ने दिन रहेको छ। यद्यपि तपाईँ कुनै पनि साझेदारी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता काम कार्यहरू चाहिँ केही झन्झटिलो लाग्न सक्ने दिन रहेको छ। मध्याह्न पछिको समयमा केही भए पनि तपाईँलाई लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। परिवारबीच निकटपन बढाउन सक्ने, घरायसी काम कार्यहरूलाई पूरा गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। नयाँ सोच विचारका साथ तपाईँ अगाडि बढ्न सक्ने, धेरै बलभन्दा पनि बुद्धिको सही सदुपयोग गर्दै कार्यक्षेत्रमा सफलताका लागि तपाईँ उन्मुख भएर बढ्न सक्ने दिन पनि रहेको छ। प्रेम सम्बन्धको पक्षमा तपाईँले नजिकपन कायम राखेर अगाडि बढ्नु आवश्यक रहेको छ भने आजको दिनमा दाम्पत्य सम्बन्धको पक्ष सामान्य साथ सहयोगका साथ बढ्न सक्ने दिन रहेको छ। स्वास्थ्य खानपिनका कुराहरूमा भने तपाईँले थोरै ध्यान दिनुहोस्। योगा मेडिटेसन गरेर बढ्नुहुन्छ भने तपाईँको दिनचर्यालाई तपाईँले सकारात्मक बनाउन सक्नुहुनेछ। समग्रमा तपाईँका लागि आजको दिन मध्यम फलदायी नै देखिएको छ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी, ओम दुर्गाई नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आफ्ना अभिभावक वर्गहरूबाट माया, प्रेम, सद्भाव, स्नेह प्राप्त गर्न सक्ने दिन रहेको छ भने केही मिठो मिष्ठान्न भोजनको योग पनि बनाइरहेको अवस्था देखिएको छ भने आज आकर्षक उपहारहरू प्राप्त गर्न सक्ने, अन्न वस्त्र आदि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ भने आजको दिनमा केही किनमेल जस्ता गतिविधिहरूमा आफूलाई तपाईँले सामेल गर्न सक्ने दिन पनि रहेको छ। आज अध्ययनप्रतिको लगाव पनि बढ्न सक्ने दिन रहेको छ भने पहिले गरेको काम कार्यको क्षेत्रमा केही सफलताको सूचनाले तपाईँलाई थप हौसला पनि जगाउन सक्ने दिन रहेको छ। आज केही मिठो मिष्ठान्न भोजनको योग पनि रहेको छ भने नयाँ काम कार्यको क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ। आफ्ना विगतका केही कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने दिन हो। अब यसरी मैले भन्दै गर्दाखेरि तपाईँका लागि दिनको सुरुवाती समय मध्याह्नसम्मका लागि चाहिँ तपाईँका लागि बढी राम्रो देखिएको छ। त्यसैले आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा तपाईँले कुनै महत्त्वपूर्ण निर्णय गर्नुपर्नेछ, कुनै समारोहको क्षेत्रमा सहभागिता जनाउनु पर्नेछ भने चाहिँ तपाईँले मध्याह्नसम्मको समयलाई लिएर अगाडि बढ्नुहुन्छ भने विशेष तपाईँले मान सम्मान र केही खुसी प्राप्त गर्न सक्ने दिन रहेको छ। तर मध्याह्न पछिको समय चाहिँ तपाईँका लागि त्यति राम्रो देखिएको छैन। आफ्नै कारणवश थोरै काम कार्यको क्षेत्रमा झन्झटिलो अवस्थाहरू पनि आइपर्न नसक्ला चाहिँ भन्न सकिन्न। त्यसैले ती कुराहरूमा तपाईँले थोरै सावधानी रहेर बढ्ने कोसिस गर्नु नै तपाईँका लागि राम्रो हुनेछ। व्यावसायिक क्षेत्रमा मध्यम रूपमा तपाईँले लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। तर मध्याह्न पछिको समय कुनै ठूलो आर्थिक कारोबारको कुराहरूमा तपाईँले सकेसम्म नगर्नु नै जाति हुनेछ, किनभने हडबडीले कामहरू बिग्रिन सक्छन्, गलत निर्णयहरू भइदिन सक्छ। त्यस्ता कुराहरूमा चाहिँ तपाईँले सावधानी रहनुपर्नेछ। पारिवारिक साथ सहयोग सबैबाट तपाईँले जुट्न सक्ने दिन रहेको छ भने आज प्रेम र दाम्पत्य सम्बन्धको पक्ष सुमधुर नै रहन सक्ने दिन रहेको छ। स्वास्थ्य पक्ष सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन रहेको छ। समग्रमा तपाईँका लागि दिन नराम्रो छ भन्न सकिन्न। आफ्नो नीति योजना अनुसार तपाईँ अगाडि बढ्नुहुन्छ भने शुभ फल प्राप्त गर्न सक्ने दिन हो। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव विनायक, ओम विनायकाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।